सदन देखी सडक सम्म राजनीतिक, आर्थिक, सामाजिक, कला संस्कृती हर क्षेत्रका विषय र प्रसंग। यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल्सिना। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन् बल हाम्रो कोर्टमा छ, मौका मिलाएर गोल गर्छौँ,
हाम्रो भूमिका कोर्स अगाडि बढेपछि जे हुनुपर्ने हो त्यही हुन्छ।
को हुन् त असली भगौडा, हामी कि तिमी?
आज केपी ओली अरूलाई भगोडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगोडा हुन्।
पिक्चर अझै बाँकी छ, हामी ट्रेलर देखाउँछौँ।
हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ यहाँ।
आउनुहोस्, आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। नेपालमा शुक्रबार थप 302 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,68,948 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1986 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 480 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,63,348 जना कोरोना मुक्त भएका छन्। त्यस्तै हाल 3614 जना आइसोलेसनमा र 158 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा हालसम्म 20,35,301 वटा PCR गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षले काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। काठमाडौँका विभिन्न स्थानबाट निस्किएका जुलुससहित प्रदर्शन र रत्नपार्क स्थित पुरानो बस पार्क अगाडि पुगेका थिए। संविधान विपरीत संसद विघटन गर्ने काम भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई सडकमा आउन बाध्य बनाएको प्रदर्शनमा सहभागीहरूले बताए। त्यस्तै विरोध प्रदर्शन सहितको र्यालीलाई नेतृत्व गरेका नेकपाका सो पक्षका नेताहरूले प्रधानमन्त्रीले असंवैधानिक कदम चालेर प्रतिनिधि सभा विघटन गरेको र त्यसको विरुद्धमा सडकमा आएको बताएका थिए।
यो वर्तमान सरकार खड्गप्रसाद ओलीजीले नेतृत्व गरेको सरकार हामी आफैले पनि निर्माण गरेको सरकार हो। त्यो सरकारले संविधान विपरीत, नेपालको अहिलेको संविधान विपरीत संसद विघटन गरेर जुन मुलुकमा एउटा भयानक षड्यन्त्रको सुरुवात भएको छ, त्यसलाई सच्याउनका निम्ति हामीले दबावमूलक कार्यक्रमको रूपमा यो विरोध प्रदर्शनको कार्यक्रम गरेका हौँ। प्रतिगमन संविधान संसद विघटन गर्ने कुरा मात्रै होइन, वर्तमान संविधानलाई नै ध्वस्त पार्ने ढङ्गले यो विघटनको प्रक्रिया अगाडि बढाइएको छ।
अब यो आन्दोलन जुन केपी शर्मा ओलीले जुन असंवैधानिक कदम चालेर संविधानमाथि प्रहार गर्नुभएको छ र संसद विघटन गर्नुभएको छ, त्यसको विरुद्धमा यो आन्दोलन।
प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचनको घोषणा गरेपछि नेकपा दुई पक्षमा विभाजित भएको छ भने प्रचण्ड माधव पक्षले निरन्तर आन्दोलन गर्दै आएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध नेकपा प्रचण्ड नेपाल पक्षले अविश्वासको प्रस्ताव दर्ता गराएको छ। शुक्रबार बसेको प्रदेशसभा बैठकमा प्रचण्ड नेपाल पक्षका प्रदेशसभा सदस्य अरुण प्रसाद नेपालले 45 जना प्रदेशसभा सदस्यको हस्ताक्षरसहित मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको हो। अविश्वासको प्रस्ताव दर्ता गराउने क्रममा प्रदेशसभा सदस्य नेपालले मुख्यमन्त्री पौडेलको सरकारले जनभावना अनुसार काम गर्न असफल रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्न नसकेको आरोप लगाउनुभयो। मुख्यमन्त्री पौडेललाई पदमुक्त गरी प्रदेशसभा सदस्य अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्रीका लागि उहाँले प्रस्ताव पेश गर्नुभयो।
प्रदेश सरकार अहिलेसम्म हामीले अभ्यास गरेका थिएनौँ र हामीसँग एउटा चुनौती अहिले हिजो पनि थियो र अहिले पनि के छ भने यो प्रदेश सरकारको औचित्य पुष्टि गर्नुपर्ने आवश्यकता छ। यो हाम्रो काम, यो हामीले गर्नुपर्ने काम। हामी सबैलाई थाहा छ यो खालको सङ्घीय व्यवस्था किन आवश्यकता पर्छ भन्ने एउटा जनमत छ। त्यो जनमत, त्यसको बुझाइलाई हामीले खण्डित गर्नुपर्ने, हाम्रा व्यवहारले ती कुराहरूलाई खण्डित गर्नुपर्ने अवस्था थियो, तर हामीले खण्डित गर्न सकेका छैनौँ, सकेनौँ। नेपालको संविधानको धारा 100।
88 को उपधारा 4 तथा नेकपा बागमती प्रदेशसभा दलको विधान 2075 को धारा 28 बमोजिम हामी तपसिल बमोजिमका बागमती प्रदेश सभाका सदस्यहरूको तर्फबाट माननीय मुख्यमन्त्री डोरमणि पौडेलमाथिको विश्वास छैन भने अविश्वासको प्रस्ताव पेश गरिएको छ। यो प्रयोजनको लागि नेपालको संविधानको धारा 183 को उपधारा 3 अनुसार तत्काल प्रदेशसभाको बैठक बोलाउन अनुरोध पनि गरिएको छ। साथै वर्तमान मुख्यमन्त्री डोरमणि पौडेललाई पदमुक्त गरी नेपालको संविधानको धारा 188 को उपधारा 5 बमोजिम बागमती प्रदेशको मुख्यमन्त्री पदका लागि माननीय प्रदेशसभा सदस्य अष्टलक्ष्मी शाक्यलाई प्रस्ताव गर्दछु।
सत्ता समीकरणमा प्रमुख बनेको प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदमा प्रस्ताव पेश भइसक्दा समेत निर्णयमा पुग्न सकेको छैन। काङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाले संसदले यो विषयमा उचित निकास दिने बताए पनि काङ्ग्रेसको भूमिका कस्तो हुन्छ त्यसबारे भने केही खुलाउन चाहनु भएन।
अविश्वासको प्रस्तावले अब संसदमा प्रदेशसभामा प्रवेश पाएको छ, टेबल भएको छ र सभामुखज्यूले त्यसको लागि छलफलको चाहिँ दिन पनि र समय पनि तोकिसकेको अवस्था छ। त्यसकारण अब त्यो छलफलले एउटा चाहिँ टुङ्गिसकेपछि अनि एउटा कार्यविधि चाहिँ एउटा बनाएको चाहिँ अहिले यो प्रदेश चाहिँ का परामर्श समितिले कार्य एउटा चाहिँ बनाएको छ। त्यो एउटा चाहिँ त्यसबाट अनि के छ भने मतदान प्रक्रियाको चाहिँ एउटा चाहिँ अगाडि बढ्छ। त्यसपछि एउटा निष्कर्षमा अनि यो प्रदेश सभाबाट यो चाहिँ के छ भने अहिलेको अविश्वासको सवालमा अनि अन्तिम किनारा लाग्छ, त्यसको कोर्स अगाडि बढेको छ।
यहाँहरूको भूमिका के हुन्छ?
हाम्रो भूमिका कोर्स अगाडि बढेपछि जे हुनुपर्ने हो त्यही हुन्छ।
प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्तावमाथि माघ 19 गतेबाट बैठकमा छलफल हुनेछ। सभामुख सानु कुमार श्रेष्ठले संसदको आगामी बैठक माघ 19 गते दिउँसो 2 बजे बस्ने जानकारी दिँदै शुक्रबारको प्रदेशसभा बैठक सम्पन्न भएको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीको भस्मासुर प्रवृत्तिको अन्त्य गरी प्रतिनिधि सभा पुनर्स्थापना गरिने बताउनु भएको छ। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सङ्घर्ष समितिले प्रतिनिधि सभा विघटनको विरुद्धमा आयोजना गरेको विरोध सभामा सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीको भस्मासुर प्रवृत्तिको अन्त्य गर्दै प्रतिनिधि सभाको पुनर्गठन गरिने बताउनु भएको हो। उहाँले पार्टीले केपी ओली बनाएको भए पनि ओली भस्मासुर बनेको भन्दै भस्मासुरलाई पार्टीले सिद्ध्याउने बताउनुभयो। भस्मासुर प्रवृत्तिको अन्त्यपछि नयाँ ढङ्गले अघि बढ्ने उहाँको भनाइ छ।
कसरी केपी ओली जस्ता पात्र कम्युनिस्ट आन्दोलनमा छिरे, यो ओहदामा पुगे, यत्रो भस्मासुरले चरित्र देखाए। भस्मासुरले तपाईलाई थाहा छ, शिवजीले नै भस्मासुरलाई जन्म दिए। भस्मासुर देखेपछि शिव भागाभाग। भस्मासुरले आफूलाई आशीर्वाद दिने शिवलाई नै भस्म पार्न खोजे। अन्तमा के भयो थाहा छ? शिवजीले भस्मासुरलाई भस्म गरिदिए। पार्टीले बनायो केपी ओली, केपी ओली भस्मासुर भए। अब त्यही पार्टीले केपी ओलीको भस्मासुरे प्रवृत्तिलाई समाप्त पार्नेछ।
उहाँले प्रधानमन्त्री ओलीले संविधान, लोकतन्त्र, पार्टी र देशको स्थायित्वमाथि खड्ग प्रहार गरेको बताउनुभयो। अध्यक्ष नेपालले अरू राजनीतिक दलहरूले फेरि केपी ओलीसँग मिल्ने हुन् कि भन्ने आशंका गरेको भन्दै केपी ओलीसँग झुक्ने कुनै काम नगर्ने बताउनुभयो। ओलीसँग मिल्छन् भन्ने भ्रम नपाल्न उहाँले आग्रह गर्नुभयो। आफूहरूले मूल्य र विचारको राजनीति गरे पनि ओली कम्युनिस्ट आदर्शमा समर्पित नभएको र सिद्धान्तनिष्ठ नभएको उहाँको भनाइ छ।
तर एउटा कुरा कसैले पनि भ्रममा नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन र अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ। त्यसो हुनाले अहिले कतिपय पार्टीको मनमा शङ्का लागेको छ, यो कतै नाटक त गरिरहेका छैनन्, यी कम्युनिस्ट कम्युनिस्ट मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्। हामी मूल्यको राजनीति गर्छौँ, विचारको राजनीति गर्छौँ। केपी ओली सिद्धान्तनिष्ठ मान्छे होइनन्, केपी ओली कम्युनिस्ट आदर्शको निम्ति समर्पित हुने मान्छे होइनन्।
अध्यक्ष नेपालले प्रधानमन्त्री केपी ओली हिटलरको बाटोमा हिँडेको टिप्पणी गर्नुभयो। ओली निर्वाचित व्यक्ति भए पनि संवैधानिक कु गरेको उहाँले बताउनुभयो। नेपाली जनता ओलीको हिटलर प्रवृत्तिसँग नडराउने उहाँको भनाइ छ। संविधानले राजनीतिक स्थायित्वको सुनिश्चितता, नियन्त्रण र सन्तुलनको सिद्धान्त राखे पनि ओलीले आफूमा मात्रै शक्ति केन्द्रित गरेको उहाँले बताउनुभयो। एकाधिकारवादको विरोधमा आफूहरू रहेको उहाँको भनाइ छ।
पहिले पहिले सुन्थ्यौँ हामी राष्ट्रपतिले कु गरेर, हामी सुन्थ्यौँ हामी अरू असंवैधानिक तत्त्वले कु गरेर, अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्तिहरू पनि तानाशाह हुँदा रहेछन्। हिटलरको बारेमा तपाईँलाई थाहा छ होला, तिनी चुनावबाट आएका थिए। चुनावबाट आइसकेपछि उनमा अहङ्कार बढ्न थाल्यो, जम्मैलाई उनले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाद्न थाले। अनि उनको कारणले गर्दा युरोपमा 2 करोड भन्दा बढी मानिस मारिए। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने हिटलरी नाजीवादका नेपाली संस्करण हुन्। त्यस हुनाले यिनका विरुद्धमा हामीले जानु पर्दछ।
प्रधानमन्त्री ओलीसँग पार्टी र संसदको बहुमत हिस्सा नरहेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भए पनि नरसंहार गरेको अध्यक्ष नेपालको भनाइ छ। पार्टीको सम्पूर्ण तह र तब्कामा आफूहरूको अत्याधिक बहुमत भएको र ओलीसँग सानो अरिङ्गालको झुन्ड र साइबर सेना मात्रै भएको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले सूर्य चिन्ह निर्वाचन आयोगबाट ल्याउने मान्छे आफू जिउँदै भएकाले सूर्य चिन्ह आफूहरूले नै पाउने दावी गर्नुभयो। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको भगौडा भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सङ्घर्ष समितिले प्रतिनिधि सभा विघटनको विरुद्धमा आयोजना गरेको विरोध सभामा सम्बोधन गर्दै वरिष्ठ नेता खनालले ओली नेकपाको भगौडा भएको टिप्पणी गर्नुभएको हो। नेकपा क्रान्ति र प्रतिक्रान्तिको विभिन्न श्रृङ्खला पार गर्दै 71 वर्ष पार गरेको स्मरण गर्दै उहाँले केपी ओली कम्युनिस्ट आन्दोलनभित्रको घातक तत्त्व रहेको बताउनुभयो। ओली नेकपाको अध्यक्ष बन्न लायक नरहेको उहाँको भनाइ छ। ओलीले सानो गुट बनाएर पार्टीलाई चोइट्याएको उहाँले बताउनुभयो। नेकपा बलियो र सुदृढ भएको भन्दै सुदृढ पार्टीमा गलत मान्छे बस्न नसक्ने र ओलीले प्रतिगमन गरेका कारण पार्टीबाट आफै भाग्नुपर्ने अवस्था आएको उहाँको भनाइ छ।
केपी ओली यो पार्टीको अध्यक्ष बन्न लायक रहेनछन्। केपी ओली विश्वासघाती रहेछन्। यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्त्व रहेछन्। त्यसकारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौँ। अब केपी ओली कमरेड रहेनन्। कमरेड बन्नको लागि धेरै ठुला त्याग र तपस्या गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुको लागि शर्तहरू हुन्छन्, तर कम्युनिस्ट पार्टी कसैले छोड्न चाहन्छ भने कुनै शर्त छैन, भाग्न सक्छ। आज केपी ओली अरूलाई भगोडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपी ओलीले यो पार्टीलाई आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्।
वरिष्ठ नेता खनालले संसद विघटनलाई प्रधानमन्त्री ओलीले राजनीतिक कदम भन्ने गरेको भन्दै यो राजनीतिक कदम नभई प्रतिगमनकारी कदम भएको बताउनुभयो। प्रधानमन्त्रीले संविधानअनुसार चल्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले जनताले स्थिरताको निम्ति दिएको जनादेश विरुद्ध आक्रमण गरेको तथा संविधानलाई च्यातेर ध्वंसको थालनी गरेको उहाँले बताउनुभयो। उहाँले जनता कतातिर छन् भनेर सडकमा आएर हेर्न प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो।
संविधानलाई च्यात्ने काम गरेका छन्, संविधानलाई ध्वंस गर्ने कामको थालनी गरेका छन्। यसरी यहाँ त यो त थालनी मात्रै हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलि गएर यो देशमा के के हुन्छ हामी परिकल्पना मात्रै गर्न सक्छौँ। यो थालनी प्रतिक्रान्तिको थालनी हो। यो प्रतिक्रान्तिबाट अगाडि बढ्दै गएर देशलाई विध्वंस गर्ने काम हुन सक्दछ। देशलाई अस्थिरतातर्फ लाने कामको थालनी भएको छ।
वरिष्ठ नेता खनालले संविधानले बनाएको सर्वोच्च अदालत भएकाले सर्वोच्चले संविधान बाहिर गएर कुनै व्याख्या विश्लेषण गर्न नमिल्ने बताउनुभयो। सर्वोच्चले संसद पुनर्स्थापना गर्नुको विकल्प नभएको उहाँको भनाइ छ। त्यसैगरी निर्वाचन आयोग पनि प्रचण्ड माधवले नै नेतृत्व गरेको नेकपालाई नै आधिकारिक पार्टी भन्न बाध्य हुने उहाँले बताउनुभयो।
हिजोको राजा महाराजाहरूले बनाएको सर्वोच्च अदालत होइन। आजको सर्वोच्च अदालत 62-63 को जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो, त्यो संविधानले बनाएको सर्वोच्च अदालत हो। यो सर्वोच्च अदालतले संविधानभन्दा बाहिर गएर कुनै प्रकारको व्याख्या विश्लेषण गर्न मिल्दै मिल्दैन। हामीलाई सर्वोच्च अदालतप्रति पुरा पुरा विश्वास छ। हामी सर्वोच्च अदालतलाई सम्मान गर्छौँ। आम जनताले सम्मान गरेको सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतले यो संसदको पुनर्स्थापना गर्छ। हामी भन्छौँ फेरि पनि गर्छ, संसदको पुनर्स्थापना हुन्छ कमरेडहरू। त्योभन्दा अर्को हामीसँग कुनै विकल्प छैन।
उहाँले प्रतिगमन नसचिएसम्म र केपी ओलीले घोडा नटेकेसम्म कफन बाँधेर सडकमा उत्रने बताउनुभयो। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली प्रवृत्तिलाई अघि बढाउने भूल नगर्ने बताउनु भएको छ। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सङ्घर्ष समितिले प्रतिनिधि सभा विघटनको विरुद्धमा काठमाडौँमा आयोजना गरेको विरोध सभामा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आगामी दिनमा केपी ओली प्रवृत्ति विरुद्ध भित्रभित्रै सङ्घर्ष गर्ने र त्यस्तो प्रवृत्तिलाई अघि बढाउने भूल नगर्ने बताउनु भएको हो।
म तपाईँ जनसमुदायलाई साक्षी राखेर के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामी त्यस्तो केपी प्रवृत्ति जस्तो प्रवृत्तिप्रति उदार भएर भित्रभित्र सङ्घर्ष गर्ने अनि उनको लागि काम गर्न, उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भुल अब हामी गर्ने छैनौँ। म तपाईँहरूको अगाडि प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न चाहन्छु।
अध्यक्ष प्रचण्डले जनयुद्धका घाइते र अपाङ्गलाई उपचार गराउन सरकारलाई आग्रह गरेको भए पनि नमानेको र अहिले आफू अल्पमतमा परेपछि प्रधानमन्त्री ओलीले प्रचण्डले केही नगरेको भनी आरोपित गरेको बताउनुभयो।
सरकारलाई मैले पटक पटक यी घाइते अपाङ्गको उपचार हुन पर्यो, पहिला खाइपाई आएको त्यो मासिक भत्ता पनि खोजिदिएछ यो सरकारले त झन्। त्यो गृह प्रशासन पनि सबै केपीले जे भन्यो त्यही मान्ने छ। मैले धेरैचोटि भन्दा कहीँ कतै टेर पुच्छर लागेन, उल्टो मासिक भत्ता खोसियो, घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो। अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या, ती घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या, यही केपी कति फट्याइ गर्न नि कति सकेको क्या, जालजेल गर्न नि कस्तो दिमाग हो।
अध्यक्ष प्रचण्डले कालीबहादुर खामको मुद्दा ठिक ढङ्गले हल गर्न लगातार लागिरहेको बताउनुभयो।
कालीबहादुर खाम खोइ अरे, कालीबहादुर खाम खोइ रे। त्यो कालीबहादुर खाम बिचरा आफैले केही गरे त होइन, उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु। उसलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु। अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन, जनमुक्ति सेनाका कमान्डरलाई जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे। आमाको दुध चुसेर भएन बाउको घुँडो, योभन्दा लाजमर्दो अरू हुन्छ? प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले, लाजै। त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर, योद्धा, घाइते साथीहरू भ्रमित नहुनुहोला।
अध्यक्ष प्रचण्डले जनमुक्ति सेनाको रगत, पसिना र बलिदानीले नेपालमा गणतन्त्र स्थापना भएको कुरा इतिहासमा स्वर्णिम अक्षरमा लेखिसकेकाले इतिहासलाई कालो पोत्ने काम नगर्न जनमुक्ति सेनालाई अपिल पनि गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूले वास्तविक जनप्रदर्शन गरेर देखाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पेसागत विशेष जिल्ला ब्युरोको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरूले माघ 23 गते वास्तविक जनप्रदर्शन कस्तो हुन्छ भनी गरेर देखाउने बताउनु भएको हो। उहाँले शुक्रबार पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षले गरेको विरोध सभा प्रदर्शनलाई सामान्य भएको टिप्पणी गर्नुभयो। प्रचण्ड माधव समूहले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई लक्षित गर्दै ओलीले अदालतलाई धम्की नदिन पनि चेतावनी दिनुभयो।
कसैलाई अब सशस्त्र सङ्घर्षमा जाने मन छैन, कोही पनि जान चाहँदैन। अदालतले हाम्रा पक्षमा फैसला गर्छ भन्ने विश्वास छ, तर गरेन भने अब तपाईँहरू बुझ्नुहोस्, कसैलाई अराजकता मचाउने इच्छा छैन, तर केपी ओलीको तानाशाहीको पक्षमा फैसला भएछ भने उहाँहरूको भाषण त्यो थियो। भने के अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको? खैर, नेपाली जनताले यस्ता कुरा आफै बुझ्छन्। उहाँहरूले यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, धेरै धाक नलाए हुन्छ, यसो एक दुईवटा जुलुस सुलुस गर्ने नि सानातिना। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँस नुहाएको तपाईँले भन्ने कुरा, कति बाँस नुहाउनुहुन्छ भन्ने कुरा।
यस्तै विरोध सभालाई देशभरिबाट अलिअलि मान्छे जम्मा भएको टिप्पणी गर्नुभयो।
आमसभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा, म उहाँहरूलाई भनिदिन चाहन्छु आमसभा कस्तो हुन्छ, आमसभा केलाई भन्छ भन्ने, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ यहाँ। साँच्चैको जनसभा त्यसपछि आउँछ, जनप्रदर्शन त्यसपछि आउँछ। त्यसकारण हामीले 23 गते यो बिचमा हामी अलिकति बढी नै व्यस्त भयौँ, नत्र हामी उहाँहरूलाई आजको भोलि नै देखाइदिन्थ्यौँ जनसभा कस्तो हुन्छ, जनपरिचालन कस्तो हुन्छ।
भिजन एक्सलेन्स अवार्डबाट प्रख्यात नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत लगायत दुईजना विशेषज्ञलाई सम्मान गरिएको छ। आँखा स्वास्थ्य सेवाका लागि वकालत गरेको तथा यसको कार्यान्वयन र संस्थागत संरचनाको विकास गरी अन्धोपन नियन्त्रण कार्यमा उल्लेख्य भूमिका निर्वाह गरेको कारण भिजन एक्सलेन्स अवार्डबाट विशेषज्ञहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा प्रख्यात नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत सहित नेत्र विशेषज्ञहरू प्राध्यापक डाक्टर रामेश्वर प्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल हुनुहुन्छ। नेपाल नेत्रज्योति सङ्घ तथा नेपाल आँखा अस्पतालको संयुक्त आयोजनामा भएको कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अवार्डबाट सम्मान गर्नुभयो। नेपाल नेत्रज्योति सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर चेतनाथ पन्तले आँखा क्षेत्रको सेवा विस्तारमा उहाँहरूको नेतृत्व, भिजन र मार्गनिर्देशनको महत्त्वपूर्ण योगदान भएकाले सम्मान गरिएको बताउनुभयो।
आँखाको डाक्टर साहबहरूको चाहिने कन्ट्रिब्युसन छ आँखा क्षेत्रमा सम्पूर्ण चाहिने यो चाहिने आँखा कर्मीहरूले जति गरेको छ त्यसको चाहिने पुरस्कारको रिजल्ट चाहिने आज हामीले एउटा झल्को त्यो पनि पायौँ। र डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेलको विषयमा र डाक्टर रुइतको विषयमा हामीले धेरै कुरा सुन्यौँ। त्यो कुरा चाहिने उहाँहरूको चाहिने नेतृत्व, उहाँहरूको भिजन, उहाँको गाइडेन्सबाट आज हामी जे जस्तो छौँ यो आँखा अस्पतालबाट चाहिँ पहिलो जर्नी, आँखाको चाहिने जर्नी सबभन्दा पहिला यो नयाँ चाहिने विकासको आँखाको सेवाको विस्तारको जर्नी यो बिल्डिङबाट पनि भएको हो। र आज यही बिल्डिङमा चाहिने हामीले चाहिने करिब करिब चाहिने यति यो महत्त्वपूर्ण कुराहरू चाहिने आँखाका यतिका रोगीहरूलाई हामीले चाहिँ सेवा दिन सक्यौँ, यतिका चाहिने डक्टरहरूलाई चाहिँ हामीले बनाउन सक्यौँ, यतिका प्यारामेडिकलहरूलाई हामीले बनाउन सक्यौँ भन्ने कुराहरू यहाँबाट चाहिँ सुरु हुन्छ। र यो चाहिँ अस्पताल चाहिने यो चाहिने एउटा आँखाको सेवाको लागि सधैँ सधैँ चाहिने यो चाहिने सम्झिराख्ने हाम्रो चाहिने मक्का मदिना जस्तै यो चाहिने हाम्रो पशुपतिनाथ जस्तै आँखाका रोगीहरूको र आँखाका कर्मीहरूको लागि यो अस्पताल हो। यहाँबाट चाहिँ सेवा हुन्छ।
सम्मानित doctor Sanduk Ruit Tilganga institute of अप्थाल्मोलोजीका संस्थापक एवं कार्यकारी निर्देशक हुनुहुन्छ भने प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल नेपाल आँखा अस्पताल र नेपाल नेत्रज्योति सङ्घका संस्थापक मध्येका एक हुनुहुन्छ। त्यसैगरी डाक्टर गोपाल प्रसाद पोखरेल नेपाल आँखा अस्पतालका अध्यक्ष एवं नेपाल नेत्रज्योति सङ्घका कार्यकारी सदस्य हुनुहुन्छ। उहाँहरू आँखा स्वास्थ्य क्षेत्रका मार्गदर्शक एवं अगुवा हुनुहुन्छ।
राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लबले पहिलो जित निकालेको छ। शुक्रबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 6-0 गोल अन्तरले पराजित गर्दै पुलिसले पहिलो जित निकालेको हो। पुलिसको जितमा रेखा पौडेल, सिर्जना खड्काले 2-2 गोल गरिन् भने अमृता जैसी र निर्मला विकले 1-1 गोल गरिन्। डबल राउन्ड रोबिन लिगको आधारमा खेलाइएको महिला लिगमा 7 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले 15 लाख प्राप्त गर्नेछन् भने दोस्रोले 8, तेस्रोले 5 तथा चौथोले 3 लाख प्राप्त गर्ने एन्फाले जनाएको छ। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले एक थान स्कुटर प्राप्त गर्दा विदागत उत्कृष्ट खेलाडीले जनही 50,000 प्राप्त गर्नेछन्। राजधानीमा जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1ले एकमात्र जित निकाल्दा बागमती प्रदेशले आफ्नो अपराजित यात्रालाई कायम नै राखेको छ। समूह चरणको अन्तिम खेल खेल्नु अघि नै प्रतियोगिताबाट बाहिरिसकेको प्रदेश 1ले शुक्रबार कर्णाली प्रदेशमाथि 59 रनको जित निकाल्दै प्रतियोगिताबाट बिदा भयो भने बागमतीले प्रदेश 2 माथि 6 विकेटको जित हात पार्दै अपराजित यात्रा कायम राखेको हो। किर्तिपुर स्थित मैदानमा प्रदेश 1ले दिएको 216 रनको लक्ष्य पछ्याएको कर्णालीले 35 ओभरमा सबै विकेट गुमाउँदै 156 रन मात्र बनाउन सक्यो। कर्णालीका लागि विपिन रावलले सर्वाधिक 47 रन बनाउँदा निश्चल रावलले 31 तथा कप्तान रविन्द्र शाहीले 18 रनको योगदान गरेका थिए। दिवन पुनले 14 रन बनाउँदा दिनेश अधिकारीले 11 रन बनाए। कर्णालीको पारी ध्वस्त बनाउने क्रममा मिनास थापाले सर्वाधिक 5 विकेट लिए। 10 ओभरमा 2 मेडन राख्दै उनले 26 रन खर्चिएर 5 विकेट लिए। यसैगरी दिपेश कणेलले 9 ओभरमा 3 ओभर मेडन राख्दै 23 रन खर्चिएर 3 विकेट लिँदा मनोज तामाङको नाममा 2 विकेट रह्यो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 215 रन बनायो। प्रदेश 1 का लागि कप्तान सिद्धान्त लोहनीले अर्धशतकीय पारी खेले। उनी 66 रन बनाएर आउट भएका थिए। यसैगरी शुभङ्कर उरावले 36 रन बनाउँदा मिनास थापाले 25 रन जोडे। श्रवण यादव र फिरदोस अन्सारीले समान 17 रन बनाउँदा राजन मगरले 10 रनको योगदान गरेका थिए। कर्णालीका रविन्द्र शाहीले सर्वाधिक 3 विकेट लिँदा दिनेश अधिकारी र अर्जुन चुनाराले समान 2 विकेट लिए। हारसँगै समूह एमा 2 अङ्कसहित तेस्रो स्थानमा रहेको कर्णालीको यात्रा थप कठिन बनेको छ। कर्णालीले समूह चरणमा अब एक खेल खेल्न बाँकी छ। यस्तै शुक्रबारकै अर्को खेलमा 180 रनको लक्ष्य पछ्याएको बागमतीले 48.2 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। बागमतीलाई जिताउन पृथ्वी बास्कोटाले not out अर्धशतकीय पारी खेले। 53 रनमा not out रहेका पृथ्वीले 75 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। यसैगरी विभत्सु थापाले 47, आकाश थापाले 32, ईशान पाण्डेले 15 तथा आदिल खानले 5 रन बनाए। यसैगरी कप्तान ज्ञानेन्द्र मल्ल 12 रनमा अभिजित रहे। प्रदेश 2 का लागि हरिशङ्कर शाहले 2 र कुमार थापाले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको प्रदेश 2ले 48.2 ओभरमा सबै विकेट गुमाएर 179 रन बनायो। खराब प्रदर्शन गरेको प्रदेश 2 का लागि विवेक यादवले उत्कृष्ट प्रदर्शन गरे। उनले अर्धशतकीय पारी खेल्दै प्रदेश 2 को पारी उकासेका थिए। 74 बल खेलेका विवेकले 3 छक्का र 3 चौका प्रहार गरे। राहुल प्रताप सिंहले 18, कुमार थापाले 22, सुधीर चौधरीले 15 र सुरज कुर्मीले 12 रन जोडे। बागमतीका गौतम केसीले 4 विकेट लिँदा राम नरेश गिरीले 2 विकेट हात पारे। नन्दन यादव, तिलक भण्डारी र विपिन आचार्यले 1-1 विकेट लिए। राष्ट्रिय खेलकुद परिषद राखेपको आर्थिक सहयोग तथा नेपाल क्रिकेट संघ क्यानको आयोजनामा प्रतियोगिता सञ्चालन भइरहेको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल्सिना पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television. नमस्ते।